सामाजिक सञ्जालहरूले भनेकै आधारमा लगानीकर्ताहरूले डिसिसन गर्नुको कारण चाहिँ लगानीकर्ता शिक्षाको अभाव हो। जबसम्म हामी लगानीकर्ताहरू शिक्षित हुँदैनौँ, सचेत हुँदैनौँ, हामीले अध्ययन गर्दैनौँ अथवा उनीहरूलाई अध्ययन गराइँदैन, उनीहरू शिक्षित हुँदैनन्, यस्ता गतिविधिबाट उनीहरू प्रभावित हुन्छन्। त्यसको परिणाम यस्ता खालका परिणामहरू हामीले भोगिरहेको हो। तर बजार आफैमा डिमान्ड सप्लाईको आधारमा चल्ने एउटा प्रिन्सिपल पनि छ। त्यो प्रिन्सिपलको कारणले के भइरहेको छ भने ठुला लगानीकर्ताहरू भनिएकाहरूले अथवा मनी मसल्सहरूले चाहिँ बेला बेलामा मार्केटमा डिमान्ड क्रिएट गरिदिने अनि म्यानिपुलेसन पनि गरिदिने, होइन, तपाईँ स्टकलाई सर्कुलर ट्रेडिङ पनि गरिदिने, त्यसको परिणाम हामीले त भोगिरहेको छौँ न, होइन। विगतमा हामीले दुई चारवटा त्यस्ता खालको कम्पनीहरूको गतिविधि बुझ्यौँ, देख्यौँ। अब यति देख्दा बुझ्दा पनि फेरि लगानीकर्ताले त्यो आजको त्यो हिजो 10 वर्ष अगाडिको कुरा होइन नि, 2 वर्ष 1 वर्ष अगाडिको नि, 6 महिना 2 महिना अगाडिको कुरा इतिहासलाई नबुझेर अनि तपाईँ चाहिँ माथि जानुहुन्छ, अरूले भनेको कुरा सुन्नुहुन्छ, अनि तपाईँ माथि गएर किन्नुहुन्छ त अन्ततगत परिणाम त भोग्ने त्यही नै हो नि।